ओ my God, ल हेर्नु सबै रहेछ होइन त सर?
हजुर, यो अब यो हातको एक्सर्साइज भयो।
ओहो, यो
यो एकदमै हामी जिम खान जान्छौँ नि बडी बढाउन, यो ठाउँमा आयो भने त एकदमै यति हावापानी, एउटा जिम गर्ने ठाउँ भनेको चाहिँ एउटा बन्द कोठामा गर्ने हो, तर यहाँ चाहिँ के भने अब एउटा नेचुरल एउटा हावासँग एउटा प्रकृतिसँग चाहिँ बसेर भनौँ न एक्सर्साइज गर्नु पाउँदाखेरि त्यसको अनुभूति भनौँ न छुट्टै हुन्छ क्या।
है।
अब यसमा बच्चाहरू पनि खेलकुद होस् अनि अलिअलि एक्सर्साइज पनि गर्न पाइयोस्। यो सानो पार्क हो, यसलाई चाहिँ खासै ठुलो पार्क त भन्न मिल्दैन, यो पकेट पार्क जस्तो यस्तो सानसानो ठाउँहरू तपाईँले अरू वार्डभरि अरू कतै देख्नुभयो होला अथवा काठमाडौँभरि कतै देख्नुभयो भने हाम्रो वडाध्यक्षज्यूहरूलाई जानकारी दिनुहोला। यसरी नै अरू सानसानो ठाउँमा पार्कहरू विकास गर्न सकोस् महानगरले।
होइन, त्यस्तो त त्यो एकदमै अनपढ अनशिक्षित व्यक्तिहरूले मात्र भन्ने हो। जो व्यक्तिले अलिकति राम्रो बुझेको छ, पढे लेखेका व्यक्तिहरूले त्यो कदापि भन्न सक्दैनन् होइन। एकदम नबुझेकाहरूले चाहिँ झोले यो त्यो गर्न नसक्ने खुट्टा तान्नेहरूले बोल्ने शैली हो त्यो त। राम्रो व्यक्तिले यो देख्दा हामीलाई खुसी लाग्दैन र? त्यो बालेनको झोले फलानाको झोले भन्ने त राम्रो कामलाई त त्यो भन्नु भएन नि त।
दर्शकवृन्द, तपाईहरू शारीरिक व्यायाम गर्ने सोचमा हुनुहुन्छ? पक्कै पनि अब काठमाडौँ महानगरपालिकाले तपाईहरूको यो सोच र सपना पुरा गरिदिनेछ। काठमाडौँ महानगरका हरेक क्षेत्रमा झट्ट हेर्दा जिम जस्तै देखिने शारीरिक व्यायाम गर्नको लागि खाली चौरीमा उराठ लाग्दा पार्कहरूमा बिरुवाहरू रोपेर जिममा प्रयोग हुने हरेक औजारहरू यसरी हरेक पार्कहरूमा राखेको छ। काठमाडौँ महानगरभित्रको हरेक वडाहरूमा यसरी रहेका खाली ठाउँहरूमा शारीरिक व्यायाम गर्ने ठाउँ बनाएको छ।
ल हेर्नुहोस्,
हामी यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 17 खुसिबु पार्कबाट प्रत्यक्ष जोडिरहेका छौँ। यो खुसिबु पार्क त एउटा नमुना मात्रै हो। काठमाडौँ महानगरभित्र अहिले धेरै यस्ता पार्कहरू छन्, झट्ट हेर्दा जिम जस्तै देखिने, वरिपरि बिरुवा रोपेर चिरिचट्ट बनाएर शारीरिक व्यायाम गर्नको लागि यस्ता खालका जिममा प्रयोग हुने अत्याधुनिक औजारहरू राखिएको छ। त्यो पनि खुल्ला चौरमा। उराठ लाग्दा ठाउँहरूले यति बेला मुहार फेरेको छ। जनताहरू चकित छन्। काठमाडौँ महानगरमा हरेक क्षेत्रमा हरेक र पृथक काम भइरहेको छ। दर्शकबिन, कुनै पनि कन्जुस्याई नगरिकन यो भिडियोमा लाइक, कमेन्ट र सेयर भने पक्कै पनि गर्नुहोला। महानगरवासीहरूलाई अझै पनि कतिलाई थाहा छैन कि तपाईँकै घर छेउमा, तपाईँकै टोलमा यस्तो सुविधा काठमाडौँ महानगरले दिइरहेको छ। हो, यही भिडियोले गर्दा पनि, यही तपाईँको लाइक, कमेन्ट, सेयरले गर्दा पनि सम्पूर्ण महानगरवासीहरूसम्म पुग्न सक्छ। दर्शक, अब लाग्छौँ हामी खुसिबु पार्कको यो दृश्य तपाईँहरूलाई देखाउनतर्फ।
नमस्कार।
यो खुसिबु पार्कमा छौँ हामी यति बेला।
हजुर हजुर।
काठमाडौँ महानगर सरसफाइको लागि तपाईँहरू एकदमै अहोरात्र खटिरहनु भएको छ। यहाँ पनि के गर्दै हुनुहुन्छ?
यहाँ चाहिँ अलिकति कस्तो भने अलिकति फोहोरहरू अब झारहरू बेसकै रहेछ, त्यसलाई चाहिँ अब अलिकति राम्रो चाहिँ बनाइदिउँ, अलिकति हेर्न लायक चाहिँ भनौँ न एउटा अलिकति जस अब पार्कमा जस्तो हुनुपर्ने चिजहरू जस्तो फोहोरहरू छ त्यो फोहोरहरूलाई अब सरसफाइ गर्ने चाहिँ हामी त्यो गर्दैछौँ हामी।
गर्दै हुनुहुन्छ। पार्कमा मात्रै नभएर सडक पेटी, मन्दिर तपाईँहरूले सबै कतै छोड्नु भएको छ।
सडकपट्टि सबै
एकैछिन यहाँको यो जुन यो एक्सर्साइज व्यायाम गर्ने यो औजारहरू देखाइदिनु न तपाईँले आफैले। सर्ट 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 चाहिँ यहाँ हेर्नु त, सबै कुरा रहेछ यहाँ देख्न सक्छौँ।
अब सबैलाई अब हुने खालको यो एक्सर्साइज गर्न त्यो खालको चाहिँ व्यायाम गर्नलाई चाहिँ अब यस्तो अब यहाँ चाहिँ अब यस्तो यस पब्लिकहरूलाई चाहिँ अब यो एक्सर्साइज गर्नलाई पनि यस्तो खालको चाहिँ अब हाम्रो 17 नम्बरको भनौँ न वडा अध्यक्षले पनि यस्तो व्यवस्थापन गरिदिनु भएको रहेछ।
ल ल हेर्नुहोस्, ओहो है।
जस अब सबैलाई एउटा स्वास्थ्य, एउटा के अरे स्वास्थ्य ठिक भयो भने काम गर्ने हो नि त।
यता पछाडि पनि धेरै रहेछ, हेरौँ त यहाँ के के रहेछ।
यहाँ धेरै धेरै छन् यो यहाँ गर्नु पनि अब यो सबै यहाँ बस्ने एक्सर्साइज गर्ने होइन, यसरी चाहिँ अब यो पाइडल यसरी
खुल्ला ठाउँमा भए पनि कति व्यवस्थित रहेछ यहाँ, हेर्नुहोस्।
एकदमै राम्रो छ। अब यो पार्क यति बन्नु भनेको स्थानीय बासिन्दाहरू पनि भाग्यमानी, किन यति ओपन स्पेस भएको यति हरियाली ठाउँ चाहिँ पाउनु भनेको ठुलो कुरा हो नि, होइन र?
ल हेर्नुहोस् त, सबै के के सबै रहेछ नि त यहाँ त।
हजुर, सबै छ यो।
एक्सर्साइज जसरी जिम खाना गइन्छ सबै औजारहरू यहाँ रहेछ होइन, हेर्नु त।
यस जिममा जे जे गर्नुपर्ने त्यो खालको चाहिँ सामग्रीहरू चाहिँ यहाँ सबै उपलब्ध छ।
ओहो, निःशुल्क होइन त यो यहाँका स्थानीयलाई?
यो सबै निःशुल्क, सबै यो काठमाडौँ महानगरपालिकाबाट चाहिँ एउटा सहयोगमै बनाएको यो धेरै
यो स्थानीयलाई मात्रै नभएर यहाँ बसोबास गर्ने सबै नागरिकलाई वरिपरि।
स्थानीय अब यो जो कोही जो इच्छा हुने अब भनौँ न स्वास्थ्यको लागि चाहिँ एउटा चाहिँ खेलकुद भनौँ न एक्सर्साइज भनौँ त्यो चाहिँ सबैको लागि चाहिँ एउटा निःशुल्कै हो, निःशुल्कै हो।
यतापट्टि हेर्नुहोस् कति धेरै। ओहो हो, ल हेर्नुहोस् है, काठमाडौँ महानगरपालिका वडा नम्बर 17 खुसिबुमा छौँ हामी।
हजुर हजुर हजुर।
खुसिबुको यो खुल्ला चौरमा यसरी यति राम्रो जिमखाना बनेको छ।
पार्कसँगै होइन शारीरिक व्यायाम गर्ने यो चाहिँ स्थल बनेको छ है।
हजुर सबै। हजुर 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 हजुर
ओ ल हेर्नुहोस्, यहाँ जुत्ता फुकालेर मात्र व्यायाम गर्ने गरौँ यहाँ लेखिएको छ। त्यो सबै जे चाहिन्छ हामीलाई जिमखानामा जे हुन्छ सबै कुराहरू यहाँ छ। काठमाडौँ महानगरपालिकाले यति बेला यो वडा नम्बर 17 मा मात्रै होइन, धेरै वडाहरूमा यस्तो खालको सुविधाहरू यसरी खाली रहेको जग्गालाई यसरी प्रयोग गरिरहेको छ।
यसरी। हजुर
ओ my God, ल हेर्नु सबै रहेछ होइन त सर?
हजुर यो अब यो हातको एक्सर्साइज भयो।
ओहो, यो याद रहेछ होइन।
यो एकदम यो के भने अब यो आर्म्सहरू बनाउने होइन, त्यसको लागि मान्छेलाई एउटा के भने कोही बिरामी हुन्छ ती व्यक्तिहरूको लागि पनि हस्पिटल पुग्नुपर्ने हुन्छ नि, त्यो एउटा फिजिकल एउटा एक्सर्साइज भनौँ न एउटा भयो भने कतिपय मान्छेहरू भनौँ न अशक्त भएको मान्छे पनि अब हल्का फुल्का यसो गर्दाखेरि अलिकति।
ल ओहो हो, ल ल, यो वडा चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ होइन?
हाम्रो नवीन मानन्धर दाई चाहिँ प्रवक्ता पनि हुनुहुन्छ, वडाध्यक्ष पनि हुनुहुन्छ।
ल हेर्नुहोस्, काम चाहिँ गर्न खोज्नु भएको छ, गर्दै हुनुहुन्छ होइन?
हजुर यस राम्रो राम्रो गर्नुभएको छ उहाँहरूले होइन, गर्दै हुनुहुन्छ।
ओहो, यतापट्टि पनि देख्न सक्छु।
हजुर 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 यो हजुर यो थिच्ने अब यो भनौँ न अब कसले कस्तो खालको एक्सर्साइज आवश्यकता पर्छ भन्ने त्यो हिसाबले चाहिँ यहाँ चाहिँ अब त्यो संरचना त चाहिँ अब तयार।
ओहो, यहाँ फेरि यस्तै रहेछ चट्ट होइन? सबै बनाइएको छ। ओ ल हेर्नुहोस्, यतापट्टि यो पनि सबै छ, यतापट्टि पनि छ होइन?
हजुर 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 यो हजुर अब यो एक्सर्साइज गर्ने भनौँ न अब सबै चिजहरू यहाँ चाहिँ उपलब्ध चाहिँ अब भएको छ।
ल हेर्नुहोस्, ओहो हो,
अब यस स्थानीय बासिन्दालाई पनि एउटा सुविधा दिनुभएको छ।
ल। अनि मान्छे कतिखेर आउँछन् यहाँ बिहान?
बिहान बिहान यहाँ यसो उहाँहरूको यहाँ हेर्ने एउटा चाहिँ एकजना उहाँहरू पाले हुनुहुन्छ, उहाँहरूले पनि व्यवस्थापन गरिदिनुहुन्छ।
चाबी साबी के छ गेटमा? यहाँ पाले हुनुहुन्छ, गेट पाले। ए यतापट्टि हेर्नु ल, यता यस्तो दामी।
हजुर
ल हेर्नुहोस्, चिटिक्क चाहिँ होइन यसरी।
यो धेरै ठाउँमा छ यस्तो पार्कहरूमा, धेरै ठाउँमा चाहिँ यस्तो।
कति ठाउँ जति छ लगभग सर
यहाँ अब तपाईँको यहाँ महानगरपालिकाभित्र प्रायः सबै ठाउँमा छ।
महानगरभित्र?
अब बालाजु पार्कमा चाहिँ अहिले छैन, शङ्ख पार्कमा छ प्रायः जस्तो धेरै ठाउँमा। जस्तो यहाँ चाहिँ व्यवस्थित छ, एकदम खुल्ला ठाउँ, यति ओपन स्पेस भएको ठाउँ चाहिँ छ कि राम्रो छ जस।
व्यवस्थित रहेछ नि त होइन यहाँ त। ल ल हेर्नु, सबै एक्सर्साइज गर्ने यति राम्रो पार्क चट्ट यहाँ चाहिँ होइन फ्रेस हुनलाई विभिन्न खालको भनौँ न यहाँ बसेर चाहिँ समय बिताउनलाई पनि आनन्द रहेछ यो ठाउँ है।
हजुर एकदमै हामी जिमखाना जान्छौँ नि बडी बढाउन, यो ठाउँमा आयो भने त एकदमै यति हावापानी, एउटा जिम गर्ने ठाउँ भनेको चाहिँ एउटा बन्द कोठामा गर्ने हो, तर यहाँ चाहिँ के भने अब एउटा नेचुरल एउटा हावासँग एउटा प्रकृतिसँग चाहिँ बसेर भनौँ न एक्सर्साइज गर्नु पाउँदाखेरि त्यसको अनुभूति भनौँ न छुट्टै हुन्छ क्या।
है। खुसिबु पार्क, यस्तै पार्क धेरै छन् काठमाडौँ महानगरमा, अझ यो चाहिँ झन् व्यवस्थित रहेछ।
हजुर यो चाहिँ व्यवस्थित छ। अब अझ योभन्दा पनि अझ राम्रो गर्नुपर्छ। जस्तो यो अब पार्कहरूलाई पनि भनौँ न
के गर्दै हुनुहुन्छ अहिले तपाईँहरू यहाँ? धेरै यहाँ चाहिँ कर्मचारीहरू पनि खटाइरहनु भएको छ, यहाँ चाहिँ मोहर खोजे जस्तै फोहोर खोज्दै हुनुहुन्छ तपाईँहरू यो भित्र पनि।
होइन सरसफाइ हामीले यो चाहिँ अब कस्तो भने अब हाम्रो महानगरपालिकाको अभियान हो होइन, त्यो अभियानलाई एउटा सार्थकता दिन चाहिँ हामी चाहिँ अब अहोरात्र खटिरहेका छौँ। जस हामीले के भने बोल्नुभन्दा मेन कुरा भनेको काम गरेर देखाउनुपर्छ भन्नु होइन, धेरै बोल्नु पनि हुँदैन। काम मेन भनेको काम हो, कामप्रति हामी लगाव चाहिँ भएर काम गर्नुपर्छ, त्यही हो, काम गरेर देखाउने हो। त्यसपछि त्यसको त फिडब्याक त अवश्य नै आइहाल्छ। बोल्नु काम गर्नुभन्दा अगाडि नै बोल्नु, धेरै बोल्नु चाहिँ उपयुक्त त्यति लाग्दैन।
आम नागरिकको हक हितको लागि तपाईँहरू अहोरात्र खटिरहनु भएको छ।
त्यो त अब नगरवासी होइन सबैको लागि नै हो होइन। अब हामीले किनभने हामी कर्मचारी भएर अब
नेतृत्व के छ यति बेला? तपाईँ कर्मचारी हुनुहुन्छ, कर्मचारीले धेरै गुणगान गायो भने अप्ठ्यारो पनि हुन्छ, आज बिदा पनि हो।
आज बिदाको दिन पनि हो नि त, हामी आज बिदाको दिन पनि हो, हामी शनिबार भन्दा नि भन्दैन
अनि नेतृत्वलाई कसरी हेर्नु भएको छ क्या? तपाईँ त कर्मचारी हुनुहुन्छ, फेरि धेरै गुणगान गायो भने तपाईँलाई विभागले कारवाही पनि गर्न सक्ला।
होइन। अब यस्तो हो
फेरि के छ नेतृत्वलाई कसरी हेर्नु भएको छ काठमाडौँ महानगरको मेयर साहबलाई?
अनि नेतृत्व त अब होइन राम्रै छ। अब त्यसलाई चाहिँ अब एउटा सरस स्वीकार पनि गर्नुपर्छ होइन। भएको कामलाई चाहिँ हामीले के भने एउटा हो अब राम्रो जस राम्रो भइरहेछ होइन। अब हामीले आफ्नो पार्टको कुरा हाम्रो उद्यानको त हरियाली प्रवर्धन आयोजना अनि त्यो पार्टको मात्रै कुरा गर्नु, अरूको त हामीले के भन्छ बोल्नु पनि मिल्दैन होइन। हाम्रो क्षेत्राधिकारभन्दा बाहिरको कुरो हामीले गर्ने भने काठमाडौँ अब 1 देखि 32 वडालाई अब कसरी निट एन्ड क्लिन बनाउने होइन, विभिन्न पार्कहरू मठ मन्दिरहरू भनौँ न सबै सबै चाहिँ गरिदिनु पायो भने चाहिँ भनौँ न कमसेकम एउटा पब्लिकलाई पनि एउटा चाहिँ एउटा राम्रो श्वास प्रश्वास भनौँ न लिँदाखेरि स्वच्छ एउटा हावा भनौँ न यो अक्सिजन एउटा लिने वातावरण चाहिँ भइदियो भने चाहिँ भनौँ न हामीहरूले स्वच्छ होइन।
महानगर सफल हुन्छ, नेतृत्व सफल हुन्छ होइन?
त्यो त के भने अब गर्न चाहेको चिज त सफलता भइहाल्छ। धेरै ठाउँमा त अब राम्रो काम भइरहेछ नि त, त्यसलाई पनि अब मैले बोल्नुभन्दा त त्यो त अब आम एउटा पब्लिकले पनि त मूल्याङ्कन त गरिहाल्छ नि होइन।
जनताले यति बेला हेरिरहेका छन्।
अब त्यो आफ्नो ठाउँको कुरा हो होइन। जस हामी आफ्नो काममा चाहिँ अब लगनशील छौँ। अब हेरौँ, अब यसले अलिकति भोलिको दिनमा फेरि हामी वृक्षारोपणहरू पनि गर्छौँ होइन। अब त्यसले गर्दाखेरि राम्रो हाम्रो पनि एउटा चाहिँ अब प्रबन्धन आयोजनाको एउटा कार्यक्रम हो, त्यसलाई सार्थकता अब 3-4 वर्षमा चाहिँ अलिकति काठमाडौँ चाहिँ अलिकति हराभरा नै हुन्छ, त्यो राम्रो हुन्छ।
हराभरा सफा सुन्दर होइन, यसको लागि तपाईँहरूले पनि ठुलो योगदान छ, गर्दै हुनुहुन्छ।
त्यसको रिजल्ट चाहिँ त्यति अब होइन, हामी त गर्ने काम गर्ने हो होइन, त्यसो
काम गर्न सन्तुष्टि हुनुहुन्छ कि नै यति बेला?
होइन कामप्रति त अब भनौँ न, मैले अहिले काम गरेको 57 वर्ष, मेरो उमेरले 57 वर्ष भयो, जागिरले चाहिँ 38 वर्ष अब पुरा हुँदैछ।
कति वर्ष हुनुभयो यही महानगरमा?
38 वर्ष महानगरपालिकामा मैले सेवा गरेको 38 वर्ष। अब त्यसले गर्दाखेरि अब हामी
अब भन्नुहोस् नेतृत्वलाई कसरी हेर्नु भएको छ अहिलेको नेतृत्वलाई र तपाईँको यति लामो इतिहास छ,
होइन यो अब होइन अहिले राम्रो छ, किनभने पञ्चायतकालदेखि अहिलेसम्मको अवस्था देख्दाखेरि धेरै खालको चाहिँ अब भनौँ न ऊहरू पार गरेर हामी आयो होइन।
आइसक्नु भएको छ
तर यस इच्छा शक्ति भयो भने काम गर्न सक्छ भन्ने खालको चाहिँ यो प्रमाणित भइसकेको छ।
भन्ने कुरा चाहिँ अहिले चाहिँ प्रमाणित भएको छ, तपाईँहरूले नै गर्नुभएको छ। पक्कै पनि
होइन, सबैले, हामीले मात्रै होइन, मैले मात्रै होइन, सबै नेतृत्वले गर्नुभएको छ।
गर्नुपर्छ र गरिरहेको छौँ होइन त।
हजुर हजुर हस्।
पक्कै पनि हामी यति बेला खुसिबु पार्कमा छौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 17 मा पर्ने यो खुसिबु पार्क देख्न सक्छौँ। यहाँको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। साँच्चीकै फरक र यहाँका स्थानीयहरूले प्रशंसा गर्न लायकको यो स्थलमा हामी छौँ। निकै नै व्यवस्थित जिमखाना पनि छ। शारीरिक व्यायाम गर्नको लागि बिहान बेलुका नागरिकहरूले आफ्नो स्वास्थ्यलाई लागि स्वस्थ राख्नको लागि यसरी निःशुल्क महानगरले यो एउटा चाहिँ जिमखाना जस्तै पनि बनाएको छ। यो पार्कभित्र खुसिबु पार्कमा हामी देख्न सक्छौँ।